Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय जनमोर्चाले आफ्नो पार्टीका एक जना सांसद अपहरणमा परेको दावी गरेको छ। गण्डकी प्रदेश सभा सदस्य खिम विक्रम शाही अपहरणमा परेको जनमोर्चाले दावी गरेको हो। पार्टीका महासचिव मनोज भट्टले आफ्नो पार्टीका सांसद शाहीलाई मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङका मान्छेहरूले अपहरण गरेर अज्ञात स्थल लुकाएको आरोप लगाएका छन्। अविश्वास प्रस्तावमाथि प्रदेश सभाको बुधबारको बैठकमा भएको छलफलमा शाही उपस्थित नभएपछि उनको खोजी भएको थियो। छलफल लगत्तै प्रस्तावमाथि मतदानको तयारी सुरु हुँदा समेत शाही प्रदेश सभामा देखा नपरेपछि उनको खोजी तीव्र पारिएको थियो। शाही फोन अफ गरी सम्पर्कविहीन भएपछि पार्टी नेतृत्वले समेत केन्द्रबाट निरन्तर खोजी गर्दा पनि नभेटिएपछि उनको अपहरण गरिएको हुन सक्ने महासचिव भट्टले बताएका छन्। उहाँ बिरामी भएर कोठामा जानुभएको थियो। मतदानको बेलामा मलाई खबर गर्नुहोला, म आउँछु पनि भन्नुभएको थियो, भट्टले भने। तर अहिलेसम्म पनि उहाँको स्थिति अज्ञात छ। उहाँलाई अपहरण गरेर अविश्वासको प्रस्ताव पेश गर्ने सरकार पक्षको षड्यन्त्र हुन सक्छ। आफूहरूले शाहीको स्थिति प्रष्ट नहुँदासम्मको लागि प्रदेश सभाको बैठक स्थगित गर्न माग गरेको भट्टले बताएका छन्। मतदानको प्रक्रिया रोकिँदैछ, उनले भने। जनमोर्चाले विशेष अधिवेशन रोकेर अज्ञात रहेका आफ्ना सांसद शाहीलाई सार्वजनिक गर्न माग समेत गरेको छ। जनमोर्चाकी सचेतक प्रमुख पियारी थापाले संसद सचिवालयमा बुधबार निवेदन समेत दिएकी छन्। प्रदेशका मुख्यमन्त्री गुरुङ विरुद्ध विपक्षी दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले ल्याएको अविश्वासको प्रस्तावमाथि प्रदेश सभामा छलफल भइरहेको छ। सचेतक थापाले दर्ता गरेको पत्रमा अज्ञात रहेका सांसद शाहीको अवस्था सार्वजनिक गर्न, जीवन रक्षा गर्न र सार्वजनिक नभएसम्मका लागि सदन स्थगित गर्न माग गरेको छ। सभामुख नेत्रनाथ अधिकारीले सदनको कार्यवाही केही समयका लागि स्थगित गरेका छन्। शाही बागलुङ क्षेत्र नम्बर 2 खबाट उपनिर्वाचनमा निर्वाचित भएका हुन्। राजमोले केन्द्रीय तहबाट नै अविश्वासको मतको पक्षमा उभिने निर्णय गरेको थियो। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री प्रभात गुरुङले सोमबार मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गरेका छन्। सरकारले मधेस आन्दोलनका क्रममा राजनैतिक प्रकृतिका 15 मुद्दाका 120 जना प्रतिवादीको मुद्दा फिर्ता लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई जसपाले समर्थन गर्न 5वटा माग राखिएको अवस्थामा सरकारले पहिलो माग सम्बोधन गरिरहेको हो। यस्तै सरकारले त्यस्ता मुद्दाको अनुसन्धान गर्न सीमित समिति समेत गठन गरेको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कानुन तथा फैसला कार्यान्वयन महाशाखा र नायब प्रहरी निरीक्षक रहेको छानबिन समिति गठन गरेको हो। सरकारले नागरिक लगानी कोषको चुक्ती पुँजी वृद्धि गरी 3 अर्ब रुपैयाँ पुर्याउने निर्णय समेत गरेको छ। अक्सिजनमा लाग्दै आएको कर छुट दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। मन्त्रालयले गरेका क्रमशः कामहरूलाई उल्लेख गरिएको छ। सम्वत 2078 साल वैशाख 13 गते बसेको मन्त्री परिषदका बैठकका निर्णयहरू। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बदनियतपूर्वक अनुसन्धान वा अभियोग गरेको कसुरको सम्बन्धमा परेको उजुरीको अनुसन्धान गर्न अनुसन्धान समितिको सदस्यमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कानुन तथा फैसला कार्यान्वयन महाशाखा हेर्ने महासचिव र प्रहरी प्रधान कार्यालयको प्रहरी महानिरीक्षकको सचिवालयको प्रहरी नायब महानिरीक्षकलाई तोक्ने। अर्थ मन्त्रालय नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 3 अर्ब 27 करोड कायम गर्न स्वीकृति प्रदान गर्ने। 3मा अर्थ मन्त्रालय मातृ शिशु स्वास्थ्य सेवा सुधार र दिगो आर्थिक विकास कार्यक्रम सम्बन्धित क्षेत्रमा उपयोग गर्नका लागि जर्मन सरकारबाट प्राप्त हुने 13.8 मिलियन युरो वित्तीय अनुदान सहायता स्वीकार गरी वित्तीय सम्झौता हस्ताक्षर गर्न अर्थ सचिव वा सहसचिव राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने। 4 नम्बरमा अर्थ मन्त्रालय जीवनदायक अक्सिजन सिलिन्डर लगायतका मालवस्तुमा कर छुट दिने। 5 ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय नेपाल इन्जिनियरिङ सेवा इरिगेसन इन्जिनियरिङ समूह राप द्वितीय श्रेणीका अधिकृत श्री देवराज निरोलालाई सोही सेवा समूहको राजप प्रथम श्रेणी प्रा पदमा बढुवा नियुक्ति गर्ने। खानेपानी मन्त्रालय नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह सेनिटरी उपसमूह राप द्वितीय श्रेणीका अधिकृत श्री चक्रपाणी शर्मा आचार्य, श्री वासुदेव पौड्याल र श्री बाल मुकुन्द श्रेष्ठलाई सोही सेवा समूहको राप प्रथम श्रेणी श्रेष्ठलाई सोही सेवा समूहको राप प्रथम श्रेणी प्राको पदमा बढुवा नियुक्ति गर्ने। खानेपानी मन्त्रालय नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह सेनिटरी उपसमूह राप द्वितीय श्रेणीका अधिकृत श्री शालिग्राम पौडेल र श्री रामप्रसाद खरेललाई सोही सेवा समूहको राप प्रथम श्रेणी प्राको पदमा बढुवा नियुक्ति गर्ने। 8 नम्बरमा गृह मन्त्रालय सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय श्री पुष्प राम केसी र श्री रामशरण पौडेलको सेवा अवधि 30 वर्ष तोक्ने। सरकारले जनता समाजवादी पार्टीसँग भएको समझदारी अनुसार जसपाका नेता तथा कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको जानकारी सरकारका प्रवक्ता पार्वत गुरुङले बुधबार दिएका हुन्। गुरुङका अनुसार जसपाका 120 जना नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता लिइएको छ। जसपाका नेता तथा कार्यकर्ताका 15वटा मुद्दा फिर्ता लिइएको हो। सरकार र जसपाको नेतृत्वबीच भएको छलफल र समझदारी अनुसार सरकारले मुद्दा लिएको हो। जसपाले आफ्ना माग सम्बोधन भए सरकारलाई बाहिरबाट समर्थन गर्ने वचन दिएको छ, तर अहिलेसम्म जसपाले संस्थागत रूपमा कुनै पनि निर्णय गरेको छैन। पहिलो पटक बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र जसपाका अध्यक्ष महन्त ठाकुरबीच भएको छलफलमा 24 प्रकृतिका 200 बढी मुद्दा फिर्ता लिने, राजबन्दी रिहाई गर्ने, संविधान संशोधनका लागि र स्वतन्त्र आयोग बनाउने, लाल आयोगलाई संक्षेपीकरण गरी सार्वजनिक गर्ने, जसपाको चासो समेटी र नागरिकता विधेयक तत्काल अघि बढाउनु पर्ने विषयमा लगभग समझदारी भएको थियो। मुख्य गरी तराई मधेस आन्दोलनका बेला तत्कालीन मधेस केन्द्रित दलका तर्फबाट समातिएकाहरूमाथि चलाइएका मुद्दा उक्त निर्देशिका अनुसार फिर्ता भएको हो। मुद्दा फिर्ता लिने सरकारको राजनैतिक निर्णय भएको उनको भनाइ छ। विप्लवसँग सम्बन्धित र अन्य राजनैतिक दलले उठाएका मुद्दासँग सम्बन्धित व्यक्तिहरूका साथै मुख्य गरी जसपा पार्टीका मुद्दा मधेस आन्दोलनका बेलामा चलेका मुद्दाहरू यो निर्देशिका 2077 बमोजिम फिर्ता भएको हो। यो क्रम निरन्तर चल्नेछ, उनले भनेका छन्। सरकारलाई समर्थन गर्ने विषयमा जसपा भित्रै विवाद छ। ठाकुर महतो पक्षले ओलीसँगको सहकार्यका लागि फाइनल डिल गरिरहँदा अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई भने ओलीलाई कुनै सङ्घको संसदमा निर्णायक भूमिका छ। उसको सहयोग र समर्थन बिना न ओली सरकार सुरक्षित हुन्छ, न नयाँ विकल्प वैकल्पिक गठबन्धन बन्न सक्छ।